नमस्ते, म प्रवीण दाहाल, त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा अध्ययन गर्दैछु र हामी विश्वविद्यालयको सुधारको लागि लागिरहेका छौँ र त्रिभुवन विश्वविद्यालयमा कैयौँ हजारौँ व्यक्तित्वहरू छन्, सुधार गर्नुपर्ने धेरै आयामहरू छन् र त्यतिमध्येमा हामीले देखेको र वास्तविक विद्यार्थीलाई असर परेको, टियुलाई असर परेको सबैभन्दा ठुलो समस्या भनेको राजनैतिक भागबन्डा, पार्टीगत भागबन्डा। टियुको पदाधिकारी नियुक्तिमा पनि भागबन्डा छ, अन्य कर्मचारी नियुक्तिमा पनि भागबन्डा छ। सेवा आयोग नखोलेको वर्षौँ भइसक्यो। कर्मचारीहरू पार्टीगत भागबन्डाको आधारमा करारबाट नियुक्ति गरिन्छ। प्राध्यापकहरू समेत पार्टीगत नजिक, पार्टीगत रिलेसनको आधारमा नियुक्त गरिन्छ। खुल्ला प्रतिस्पर्धाबाट कहिले पनि नियुक्त गरिएन, जसले गर्दाखेरि असक्षम व्यक्तिहरू त्रिवीमा प्रवेश भयो, जसले गर्दाखेरि विद्यार्थीको काम समयमा नहुने, प्रशासनमा झमेला हुने र पढाइमा गुणस्तर नहुने यस्ता यावत समस्या देखिएका छन्। अहिले हामीले हेऱ्यौँ भने है, टिचर आउँछन्, क्लास समयमा पढाउँछन्, त्यस पछाडि पार्टीको कार्यक्रममा जान्छन्। कोही टिचर आउँछन्, पढाउँछन्, त्यस पछाडि चाहिँ जग्गा दलालीमा जान्छन्। अनि पढाउने समय मात्रै पढाएर बाँकी भएको समय अन्य काममा दिए भने, यसरी पार्टीको कार्यक्रम, जग्गा दलाली यस्ता अन्य यावत आफ्नो व्यवसायमा दिए भने ऊ प्राध्यापक अथवा प्रोफेसर कसरी भयो? उसको ज्ञानको सिर्जना खोइ यहाँ, उसको अनुसन्धानको सिर्जना खोइ यहाँ। त्यही प्राध्यापकले भन्नुहुन्छ आज पनि हामीलाई नेपाली प्राध्यापकहरूको, नेपाली प्रोफेसरको बुक नपढ्नु, विदेशी राइटरको बुक पढ्नु भन्नुहुन्छ। यसो मार्केटमा तिमीहरू सक्षम योग्य बन्न सक्छौ भनेर गर्व गर्न लायक त्यस्ता पुस्तक लेखिएन आजसम्म हाम्रो देशका प्राध्यापकद्वारा। आजै पनि अहिलेसम्म पनि एउटा प्राध्यापकले, हाम्रै देशको प्राध्यापकले लेखेको पुस्तकमा विश्वास छैन। किन त? त्यहाँ अनुसन्धान छैन, रिसर्च छैन। केही पुस्तकहरू, केही प्राध्यापकले लेखेका गाइडहरू हेर्नुपर्छ, विदेशी राइटरको जस्ताको तस्तै कपी गरेको आउँछ। इक्जाममा आएका केसहरू हेर्नुपर्छ, विदेशी केसहरू जस्ताको तस्तै कपी गरेर दिएको हुन्छ। हाम्रो देशमा अनुसन्धान गरेर देशकै केसको बारेमा हामीले अध्ययन गर्न सकिँदैन, देशकै विषयवस्तुमा अध्ययन गर्न सकिँदैन। अझै पनि 17औँ 18औँ शताब्दीमा पश्चिमा मुलुकले चाहिँ प्रतिपादन गरेका थ्योरीहरू यो विश्वविद्यालयमा पढाइ भइरहेका छन्। नेपालमै प्रतिपादन भएका कुनै पनि त्यस्ता थ्योरी पढाइ हुँदैन, पढाइ भएको छैन अहिलेसम्म। किन? हाम्रो प्राध्यापकको त्यहाँसम्मको ल्याकत भएन। के कारणले भएन भन्दाखेरि पार्टीगत भागभन्डा। एउटा विद्यार्थीको इलेक्सन हुन्छ, प्राध्यापक विद्यार्थीलाई चाहिँ आफ्नो पार्टीको विद्यार्थीलाई भोट माग्दै हिँड्छन्, अनि भरे त्यो विद्यार्थी जित्ला अरे, इलेक्सनले जित्ला अरे, यहाँ टियु सुधार गर्न आउला अरे। अब त्यो प्राध्यापकले गलत काम गर भने त्यो विद्यार्थीले उसको विरुद्ध बोल्न सक्छ त? सक्दैन नि त। त्यही भएर जो व्यक्तिले सरकारको सेवा सुविधा लिएको हुन्छ त्यो व्यक्तिले सेवा अवधिभर कुनै पनि पार्टीको सदस्यता लिनु हुँदैन। काम देशको गर्ने हो, जनताको गर्ने हो, जनताको लागि गर्ने हो, देशको लागि गर्ने हो। तलब भत्ता खाने सरकारको अनि काम गर्ने पार्टीको यस्तो कदापि पनि हुँदैन। वास्तवमा टियु बिग्रेको मुख्य आधार नै यही हो। विश्वविद्यालयलाई पार्टीको थलो होइन, एक प्राज्ञिक थलो बनाउनु पर्दछ हामीले। यहाँ ज्ञान सिर्जना हुनुपर्छ, ज्ञानको बारेमा बहस हुनुपर्छ। यस्तै यही विश्वविद्यालयबाट उत्पादन भएका व्यक्तिहरूले, यहाँको प्राध्यापक प्रोफेसरहरूले देशको नीति नियम बनाउनुपर्छ। तर एउटा पार्टीको दास बनेर जुन आज विश्वविद्यालयमा ज्ञानको अन्त्य भएको छ, सिर्जनाको अन्त्य भएको छ, यो ठुलो हानिकारक हुनेछ केही दशकभित्र देशको लागि। त्यसैले हामीले विश्वविद्यालयलाई राम्रो बनाउने, प्राज्ञिक थलो, ज्ञानको थलो, दक्ष जनशक्ति उत्पादन गर्ने थलो बनाउने भने हामीले सबैभन्दा पहिला पार्टीगत भागबन्डा अन्त्य गर्नै पर्छ। विश्वविद्यालयमा राजनीतिक बहस गर्न पाइन्छ, राजनीतिक दर्शनको बारेमा कुरा गर्न पाइन्छ, राजनीति एकदम दर्शनअनुसार सिद्धान्त अनुसार गर्न पाइन्छ। तर राज्यको सेवा सुविधा लिने व्यक्तिले पार्टीको सदस्यता लिएर पार्टीगत राजनीति गर्न पाइँदैन। कमसेकम यहाँका प्राध्यापक कर्मचारीले यहाँ दिने समय त दिनु परि नै गयो विश्वविद्यालयमा, त्योभन्दा एक्स्ट्रा समय पनि अन्य काममा होइन, त्यही कामलाई चुस्त दुरुस्त गुणस्तरीय कसरी बनाउन सकिन्छ त्यसमा खोज अनुसन्धान गर्न सक्ने प्रशस्त समय पनि हुनुपर्छ। त्यस्तोमा समय दिनुपर्छ। बरु कर्मचारीको तलब बढाउनु पर्ला, बरु प्राध्यापकको तलब बढाउनु पर्ला, यो गर्न आवश्यक छ। कमसेकम हामी पनि भनौँ न, हाम्रो देशका चाहिँ प्राध्यापकले चाहिँ नोबेल पुरस्कार पाए। संसारमा चाहिँ हाम्रो देशको प्राध्यापकले लेखेका पुस्तकहरू चाहिँ दुनियाँका खतरा खतरा विश्वविद्यालयमा पनि पढाइँदैछ। यस्तो दिन जबसम्म सिर्जना हुँदैन तबसम्म विश्वविद्यालय विश्वविद्यालय जस्तो बन्ने छैन। यो पार्टीगत भागबन्डा अन्त्य गर्ने आजको मुख्य एजेन्डा हो। यसमा हामीले डटेर लाग्नुपर्नेछ। हामी सम्पूर्ण विद्यार्थीहरू एक हुन आवश्यक रहेको छ। धन्यवाद।